पानी धरी हिजो ब्ल्याकमा किन्नु परिरहेको, अब कति 1.5 लिटर पानी। प्यालेस घुमे पनि गरिबको गरिबै हुन्छ क्या होइन, इन्टरनेसनल गरिब हो। अनि हेरेर मात्रै चित्त बुझाउने हो। हिजो मैले एमबिसी नि देखेको थियो, झन्डा देखेको थिएँ नेपालको। सो त्यो एमबिसी नै होला नि नेपालको झन्डा भएपछि होइन। Hello guys and good morning, के छ तपाईँहरूको खबर? Once again welcome back to the my new blog. आज चाहिँ म भियनामा छु है। भियना चाहिँ अस्ट्रियाको क्यापिटल सिटी। अनि आउनु त म हिजो नै आइपुगेको अस्ट्रिया भियना। अनि चस्मा लगाउँ न अलिकति, बिहान बिहानै उठेको है, अलि कस्तो देखेन, मुख त धोएको, त्यहाँदेखि मुख नधोए जस्तो देखिरहेछ। सो भियना चाहिँ हामी हिजो बेलुका नै आइपुगेको। बेलुका चाहिँ अलिकति लेट आइपुगेको थियो। रोमानियाबाट चाहिँ 9:30 बजेतिर फ्लाइट भयो होइन। अनि यहाँ आउँदा चाहिँ दसैँ 9:50 60 कति दसैँ बज्न लागिसकेको थियो क्या। अनि आउँदा आउँदा अब त्यहाँबाट फेरि एयरपोर्टबाट भियना सिटी आउनलाई आधा घन्टाभन्दा बढी लाग्छ है, around 40 minute something by train. हामी ट्रेनबाट आएको। सो आज चाहिँ फाइनल्ली भियना एक्सप्लोर गर्नेछौँ है। Let's see, धेरै सुनेको छु भियनाको बारेमा। आज चाहिँ भियना म तपाईँहरूलाई कस्तो छ है, साँच्चीकै भियना एकदम राम्रै छ कि अब हल्ला मात्रै हो, त्यो अनुसार आज म तपाईँहरूलाई घुमाउने छु, म पनि घुम्ने छु होइन। र हिजो चाहिँ हाम्रो प्लेनको चाहिँ टिकट चाहिँ म चाहिँ रेनियरबाट आएको, अनि टिकट चाहिँ वान वेको चाहिँ 17 युरो समथिङ परेको थियो होइन। अनि रिटर्न चाहिँ झन्डै 33 युरो जति पऱ्यो। भनेपछि मेरो ओभरअलमा चाहिँ अप एन्ड डाउन चाहिँ 50 युरोमा, अप एन्ड डाउन 50 युरो भयो। त्यस्तै यहाँ नि भियना एयरपोर्टबाट सिटीमा आउनलाई चाहिँ 8 युरो लाग्दो रहेछ है। अब त्यस्तो लास्ट एक्सपेन्सिभ चाहिँ छैन, यदि तपाईँ युरोपमै हुनुहुन्छ भने भियना आउनलाई चाहिँ धेरै एक्सपेन्सिभ छैन। सफा चाहिँ भियना लास्टै सफा रहेछ है। अनि बिहान बिहान सफा गर्दैछ, एकदम क्वाइट। स्ट्रिटहरू पनि लास्टै क्वाइट रहेछ, पिस के अब मान्छेहरू नभेटिने। अब यति हिँडिसक्यो हामी होइन, अझै पनि खुल्ला पसलहरू केही भेटेको छैन आज, खोइ किन हो, खुल्ने बेलै भएन कि किन हो। अब 10 बज्न लागिसक्यो, अझ पनि केही खुलेको छैन, कस्तो ढिलो खुल्दो रहेछ क्या। Let's see, हेरौँ कता भेटाउँछ। अब केही खाएको छैन है बिहान, हिजो बेलुका आएर अब आउँदाखेरि सबै बन्द भइसकेको थियो। सो केही पनि खाएको छैन। अब नजिकको कफी सप गएर कफी सफी खानुपर्छ, अनि त्यसपछि अगाडि बढ्नुपर्छ। आज भियनामा सन्डे चाहिँ सबै पसलहरू बन्द हुँदो रहेछ होइन। यहाँ पानी खाने बिहानबाट खोजिरहेछ, एउटा पसल भेटाएको छैन। 12 बजिसक्यो यार, पानी खानलाई धरी पसल पनि एउटै नै क्या, अब सबका सब बन्द। आज सन्डेको दिन भियनामा बिजोग हुँदो रहेछ, पसलहरू पनि केही नखुल्ने होइन। अनि गर्मी त्यस्तै, अनि बस्नलाई पनि ठाउँ नभएर यहाँ माग्ने अवस्थामा बनाइदियो यार भियनाले मलाई यार। यता चाहिँ राम्रो भ्यू छ पछाडि, तर जस दुःख चाहिँ दरै दियो भियनाले।
भियना घुम्न आएको। हिजो दिनभरि भियना सिटी बन्द, आज भियना दिनभरि भियना चाहिँ पानी परेर आइरहन। घुम्ने कि कोठाभित्र सुतेर फर्किने, तनाव दियो यार। अहिले चाहिँ भियनाको स्ट्रिटमा, it's one of the most famous है। अनि यहाँ चाहिँ नियर बाई सबै अट्र्याक्सनहरू छ र के अरे मेन मेन ब्रान्डहरू पनि सबै यहीँ रहेछ। अनि आज चाहिँ एकदम क्राउड छ। हिजो हामी हिजो पनि आएको थियो होइन। हिजो चाहिँ अलिकति के हुँदो रहेछ भने अब भियना चाहिँ सन्डे फुल्ली क्लोज हुँदो रहेछ। केही नै एउटा इभन एउटा स्टोर पनि नखुल्ने रहेछ। पानी धरी हिजो ब्ल्याकमा किन्नु परिरहेको, अब कति 1.5 लिटर पानी अलमोस्ट 5 युरो हालेर किनेको। अनि मार्केटमा नर्मल डेमा चाहिँ 3 पोइन्ट समथिङ युरो रहेछ होइन। तर हिजो चाहिँ हामीले एउटा बोतललाई चाहिँ 5 युरो हालेर किन्यो। अनि हिजो चाहिँ बिहानदेखि नन स्टप पानी खोज्दा खोज्दा मैले त्यो उ गर्न नि पाइनँ, राम्रोसँग भिडियो बनाउनु नि पाइनँ, दिमागै खराब भयो नि, टाउको दुखेर हिजो केही बनाउन पाइनँ। सो आज चाहिँ भिडियो बनाउने प्लानमा आएको छु। अनि हिजो अलि खत्रै घाम लागेको थियो, आज चाहिँ एकदम जाडो छ। बिहानभरि पानी परेको थियो होइन, पानी परेर मलाई यहाँ जाडो भएर हुडी लिनुपर्ने अवस्था आयो यहाँ। बिना हुडी त म हिँड्नै सकेन। बिहान ट्राई गरेको, बिना ज्याकेट त चिसो लाएर दुईचोटि त टोइलेट गइसक्यो हो चिसोले गर्दा। फाइनली अब हुडी भेटाएर बल्ल अलि नर्मल भएको छ। लास्टै जाडो समरमा धरी। हिजो चाहिँ 35 थियो, 35, 36 डिग्री। आज सडनली 16-17 डिग्रीमा झरेर यस्तो चिसो। अहिले चाहिँ हामी घुम्दै घुम्दै one of the most famous church, भियनाको one of the most famous चर्चमा आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ पछाडि। यो चाहिँ one of the most famous street र चर्च हो होइन भियनाको। नाम चाहिँ ST Stephen Cathedral something church हो है। म पछि लेखिदिन्छु, प्रनाउन्स गर्न आएन होइन। अनि यो चाहिँ सबसे फेमस हो है, यहाँ सबैजना यहीँ आउँछ। हामी हिजो पनि आएको थियो, तर हिजो चाहिँ गर्मी पनि थियो अनि त्यति उ गर्न नि पाइनँ, किनकि तिर्खा लाएर पानी बिहानदेखि पानी खान नपाएर मेरो हिजो टाउको दुखेर राम्रोसँग भिडियो बनाउने मुडै भएन क्या। अनि हिजो केही गरेन। अनि आज बिहानबाट सुरु गर्ने भनेको बिहान चाहिँ फुल पानी परेर हैरान फेरि यस्तो क्राउडेड छ, हेर्न सक्नुहुन्छ। भियनामा चाहिँ टु मच क्राउडेड आज चाहिँ। हिजो चाहिँ मैले सोचेको पुरै खाली छ भनेको, मेन मेन स्ट्रिट चाहिँ एकदम क्राउडेड रहेछ होइन, नत्र भने चाहिँ दायाँ बायाँको स्ट्रिटहरू चाहिँ एकदम क्वाइट के, अब मान्छे भेट्दैन। बिहानमा त फेरि आज पनि बन्द रहेछ कि भनेको त, पानी परेर आज नि बन्द भयो कि भनेको त नभइरहेछ। आज यता चाहिँ एकदम क्राउडेड भइरहेको छ होइन। अनि अर्को चाहिँ भियनामा जस्ट नेपाली रेस्टुरेन्टहरू नि रहेछ। हिजो मैले एमबिसी नि देखेको थियो, झन्डा देखेको थिएँ नेपालको, अनि टिकटकतिर देखेको थिएँ एमबिसी। सो त्यो एमबिसी नै होला नि नेपालको झन्डा भएपछि होइन, अरू किनकि त्यो एरियामा अरूको टन्नै एमबिसी थियो। सो अहिले मौका मिल्यो भने अहिले एकछिनमा त्यता एमबिसीतिर हेर्न जान्छु, किनकि युरोप आएर पहिलोचोटि, पहिलोचोटि भन्दा नि एकचोटि नि एमबिसी देख्न पाएन नि त। आफू अब रोमानियामा 6-7 वर्ष भए पनि एमबिसी छैन नि त रोमानियामा। सो यहाँ चाहिँ फाइनल्ली एमबिसी देखेको थियो, भोलि गएर हेर्ने हो कस्तो छ होइन। अनि अरू चाहिँ नेपालीहरू त्यति देखेन मैले स्ट्रिटमा चाहिँ, तर नेपाली रेस्टुरेन्टहरू टन्नै छ। आज साँझको खाना चाहिँ नेपाली खानु पर्ला। हिजो चाहिँ हामीले सुसी खाएको होइन, अनि जापानिज ऊहरू, कोरियन ऊहरू अनि आज चाहिँ नेपाली खानु पर्ला भयो भने, नत्र भने भियनिज ट्राई गर्नु पर्ला। भियनाको स्ट्रिट फुडहरू हुन्छ, के हुन्छ, स्नेचलहरू होइन, भरे हेर्छु के पाउँछ है, जे पाउँछ त्यही खानु भयो। अहिले त भोक लागेन। अघि बिहान चाहिँ कफी र बिहान भन्दा नि हामी रुमबाटै आज चाहिँ कति बजी निस्केको, 7-8 बजी उठेको थियो। निस्किन चाहिँ म 12, 11:30, 12 बजीतिर निस्केको, किनकि अब बिहान एकदम पानी परिरहेको थियो नि त। अनि खास प्लान त बिहान 6 बजे निस्केर अनि बिहान क्राउडै नहुँदा आएर भिडियो सुरु गर्ने प्लान थियो, तर त्यो हुन सकेन है। होपफुली भोलिको दिन चाहिँ राम्रो होला, अनि पानी परेन भने उ गर्नु पर्ला। अनि हुडी चाहिँ मैले जाराबाट किनेको होइन, लक्किली एकदम चिसो लागिरहेको थियो। अनि लक्किली कति भयो डिस्काउन्ट चलिरहेको रहेछ। नर्मल प्राइस चाहिँ 38 पोइन्ट समथिङ युरो रहेछ, अनि डिस्काउन्ट खोइ के भएर डिस्काउन्ट चाहिँ एकदम लास्टै डिस्काउन्ट रहेछ। अब ड्यामेज भएको छ कि छैन मैले राम्रोसँग त हेरेन, तर जम्मा 8 युरोमा एउटा यस्तो दामी हुडी मैले रोमानियामा त 260-70 पर्थ्यो नि त, तर यहाँ चाहिँ 8 युरोमा पाएर किनिदियो मैले होइन। होपफुली कतै ड्यामेज भएको छैन होला। अनि म त एकदम जाडो भएर चाहिँ यादै गरेन, हेर्दा नि हेरेन, डाइरेक्ट किनिदिएँ। अब चाहिँ हामी हफबर्ग प्यालेस जान्छौँ, अनि यहाँबाट 2-3 मिनट लाग्छ भने होइन। हेरौँ न पछाडिको गल्लीतिर। सो कस्तो रहेछ म तपाईँहरूलाई देखाउनेछु कस्तो देखेछ। मैले भर्खरै फेरि एउटा नयाँ चस्मा किनेको छु होइन। घाम लाग्न सुरु भयो, सो आजकल चस्मा लगाउने बानी भएर हल्का चस्मा लगाएन भने फेरि अलिकति आँखा धेरै खाए जस्तो लाउँछ क्या। त्यो चस्मा किनेको, अब घाम लाग्न सुरु भयो, यो हुडी किनेको नि घाटा लाग्ने भयो, 8 युरो भने नि घाटा लाग्ने भयो। एनिवे होपफुली भोलि बिहान या साँझको लागि चाहिँ ठिक हुन्छ होला है। अनि कस्तो देखेछ भनिदिउँ है, कमेन्ट गरिदिउँ चस्मा। अनि अस्ट्रिया आएर युरोमा किनेको, आजकल म एकदम युरो खर्च गर्ने भएको छु है रोन कमाएर। एनिवे हामी चाहिँ अब प्यालेस हेर्न जान्छौँ होइन। भियनामा चाहिँ एकदम राम्रो राम्रो प्यालेसहरू छ है। अब भित्र गएर देखाउन नपाए पनि म तपाईँहरूलाई बाहिरबाट देखाउने कोसिस गर्नेछु। भित्र त अब फेरि लास्टै महँगो हुन्छ क्या टिकट पनि, अनि कुनै ठाउँमा चाहिँ भित्र गएर भिडियो बनाउन मिल्दैन है। सो सकेको मिलेको जति चाहिँ मैले तपाईँहरूलाई देखाउने छु। Let's see है त कस्तो रहेछ। सो तपाईँ देख्न सक्नुहुन्छ पछाडितिर होइन, यो चाहिँ हफबर्ग प्यालेस। एन्ड भित्र त जान पाइन्छ कि नै होइन। यस्तो दामी छ बबाल, मेरो आँखाले देखेको। तपाईँहरूलाई क्यामेरामा मैले देखाउन सक्यो कि नै, तर जस यस्तो बबाल देखिन्छ। भित्र गएर हेरौँला है त।
चाहिँ तपाईँहरूले पैसा तिरेर रोयलवाला एक्सपिरियन्स पनि लिन सक्नुहुँदो रहेछ होइन। यदि इन्ट्रेस्टेड छ भने ट्राई गर्नु होला। यहाँ चाहिँ त्यो पुरानो रोयल स्टाइलको गाडीहरू होइन, अनि त्यो पछाडि त्यो रोयल फ्यामिलीले युज गर्थ्यो नि त्यस्तै स्टाइलको घोडाहरू, बगी भन्छ के भन्छ हाम्रोतिर होइन, त्यो ट्राई गर्न सक्नुहुन्छ। तर यसको प्राइस चाहिँ एकदम एक्सपेन्सिभ छ। 20 मिनटको 60 युरो अनि 40 मिनटको चाहिँ 100 युरो। यदि इन्ट्रेस्टेड हुनेहरूले चाहिँ युज गर्न सक्नुहुन्छ है त। प्यालेस घुमे पनि गरिबको गरिबै हुन्छ क्या होइन, इन्टरनेसनल गरिब हो। अनि हेरेर मात्रै चित्त बुझाउने हो, लिने होइन। जस घुम्दै फिर्दै टाढैबाट हेर्ने होइन, अरूले चढेको हेर्ने, आफूले चढ्न सक्दैन क्या अरे, त्यति हो। गरिबीहरूको सपना त्यही हो पुरा भनेको, टाढाबाट हेरेर चित्त बुझाउने। Thank you. Thank you very much. Bye bye. This is, I don't know pronounce. Kasekeren. Kasekeren. मैले चाहिँ भर्खरै हटडग किनेको छु होइन। यो चाहिँ एकदम फेमस छ यहाँ भियनाको हटडग। अलिक ठुलो पनि छ है, महँगो पनि हो फेरि। 5 युरो 90 सेन्ट भन्छ कि के भन्छ हौ पैसालाई। अलमोस्ट 6 युरोको हो होइन। तर जे होस् ठुलै छ, टन्न अघाउँछ होला। यदि तपाईँ भियना आउनुभयो भने यो पनि ट्राई गर्नु। अनि अर्को स्निचल होइन, मेबी अहिले पछि या भोलितिर ट्राई गर्छु। With cheese. You can see cheese. Rating?
If you open like a
1 to 10, I give rating is 8 or 9, 8.5.
box,
And this one?
This is 9 for me because I don't like that much cheese. So mostly I like normal as without cheese. So I give this 9, it's 8.5. So both are very tasty. You can try which you like. Maybe it's from chicken or it's from beef, I think. I don't know exactly what, but both are good. You can try which you like.